हाम्रो सरोकार।
दलित महिला संघ फेडोको सहकार्य। नमस्कार, दलित महिला संघ फेडोको सहयोगमा सञ्चालित कार्यक्रम हाम्रो सरोकारमा हार्दिक स्वागत छ। म सबिना। दर्शकहरू, पहुँच र अवसरका दृष्टिकोणमा राज्यका प्राय जसो सबै निकायमा दलित समुदायलाई पिँधमा पारिएको यथार्थ सबैका सामु छर्लङ्गै छ। अझ त्यसमा पनि दलित महिलाको अवस्था त झनै टीट लाग्दो रहेको छ। समाजको यही वास्तविकतालाई चिर्दै राज्यका हरेक निकायमा दलित महिलाको समानुपातिक र अर्थपूर्ण पहुँच र सहभागिता वृद्धिका लागि आगामी नयाँ संविधानले लैंगिक तथा दलित मैत्री निर्वाचन प्रणालीको ग्यारेन्टी गरिनुपर्ने माग अहिले चौतर्फी उठिरहेको छ। राज्य सत्ता सञ्चालनमा आम महिला, अझ त्यसभित्र पनि दलित महिलाको समानुपातिक प्रतिनिधित्वको ग्यारेन्टी गर्नका लागि अब भन्ने नयाँ संविधानमा के कस्तो व्यवस्था गर्न जरुरी छ? कार्यक्रम हाम्रो सरोकारको आजका सम्पूर्ण सामग्रीहरू यसै विषयमा केन्द्रित हुनेछन्। दर्शकहरू, आगामी नयाँ संविधानमा कस्तो निर्वाचन प्रणालीको व्यवस्था गर्ने भन्ने विषयमा संविधान सभाभित्र र बाहिर रहेका राजनीतिक शक्तिहरूका बीच रस्साकस्सी चलिरहेको छ। दलहरूबीच अहिले चर्चामा रहेका प्रत्यक्ष, समानुपातिक, पूर्ण समानुपातिक वा बहुसदस्यीय प्रत्यक्ष निर्वाचन प्रणाली मध्ये जुनसुकै निर्वाचन प्रणाली अंगीकार गरे पनि त्यो निर्वाचन प्रणाली लैंगिक दृष्टिकोणमा पूर्ण रूपमा समानुपातिक वा लैंगिक मैत्री हुनुपर्छ भन्ने विषय अहिलेको मुख्य विषय बनेको छ। कार्यक्रमको प्रारम्भमा यो रिपोर्ट।
संविधान सभाभित्र र बाहिर रहेका राजनीतिक शक्तिहरूबीच आगामी नयाँ संविधानमा कस्तो निर्वाचन प्रणाली अवलम्बन गर्ने भन्ने विषयमा बहस चलिरहेको छ। यसरी दलहरूबीच आगामी नयाँ संविधानमा व्यवस्था गरिने निर्वाचन प्रणालीका बारेमा बहस र विवाद चलिरहँदा अधिकारकर्मीहरूले भने लैंगिक मैत्री निर्वाचन प्रणाली अपनाउन माग गरेका छन्। लैंगिक मैत्री निर्वाचन प्रणालीले मात्र जनप्रतिनिधिमूलक संरचनामा जनसंख्याको अनुपातमा महिला र पुरुषको समान प्रतिनिधित्वको सुनिश्चितता गर्ने हुँदा नयाँ संविधानमा लैंगिक मैत्री निर्वाचन प्रणालीको व्यवस्था गर्न अधिकारकर्मीहरूले आवाज उठाएका हुन्।
हामीलाई समानुपातिक प्रणाली केही समय चाहिन्छ। म यो पूर्ण समानुपातिक चाहिन्छ के चाहिन्छ भन्दिनँ। मैले प्रिन्सिपली अघि पुष्पाजीले भनेको कुरालाई अँगालेँ, किनभने पार्टीहरूले उनीहरूले गर्ने निर्णय यतिखेर पार्टीहरूको मनस्थिति हुबहु त हामी मान्दैनौँ। हामी लङ टर्ममा त आफ्नो अधिकार सुनिश्चितको लागि मैले सुरुमै भने, तर पनि हात लाग्ने कुरा के हो त? यसो सुन्ने मात्रै पार्नु भयो त हातमा त, के न के त हातमा त हामी दुई चारवटा लड्डु भए पनि हातमा लिनु पर्यो। त्यो गर्नको लागि चाहिँ समानुपातिक प्रणाली हामीलाई चाहिन्छ। पूर्ण समानुपातिक चाहिने म अहिले भन्दैन, व्यक्तिगत रूपमा मेरो विचार भए पनि हामीलाई कति पर्सेन्ट राख्ने हो, निकै चाहिँ राम्रो खालको समानुपातिक प्रणाली चाहिँ हामीलाई चाहिन्छ।
संविधान सभाभित्र र बाहिर रहेका दलहरूबीच अहिले मुख्य गरी मिश्रित निर्वाचन प्रणाली, पूर्ण समानुपातिक, समानान्तर, मिश्रित तथा बहुसदस्यीय निर्वाचन प्रणाली मध्ये कुन निर्वाचन प्रणाली अपनाउने भन्ने विषयमा बहस भइरहेको छ। निर्वाचन प्रणाली जुनसुकै भए पनि त्यसले राज्य सत्ता सञ्चालनमा जनसंख्याको अनुपातमा दलित, महिला, मधेसी, मुस्लिम तथा पछाडि पारिएको वर्ग र समुदायको समानुपातिक प्रतिनिधित्वको सुनिश्चितता गर्नुपर्ने अधिकारकर्मीहरूको धारणा छ। निर्वाचन सम्बन्धी विद्यमान कानूनले गरेको व्यवस्था अनुसार प्रत्यक्ष तथा समानुपातिक निर्वाचन मार्फत संविधान सभा वा व्यवस्थापिका संसदमा 33% महिलाको उपस्थिति अनिवार्य गरेको छ। सोही कानूनी प्रावधान अनुसार पहिलो संविधान सभामा महिलाको उपस्थिति 33% पुगे पनि दोस्रो संविधान सभामा महिलाको उपस्थिति 30%मा सीमित रह्यो। यसो हुनुको पछाडि वर्तमान मिश्रित निर्वाचन प्रणालीकै दोष रहेको छ। दलहरूले प्रत्यक्ष निर्वाचनतर्फ महिलालाई समानुपातिक रूपमा उम्मेद्वार नै नबनाउनु तथा समानुपातिक निर्वाचनतर्फ 10वटा दलहरूले मात्र 30% भन्दा बढी उम्मेद्वारहरूको बन्द सूची बुझाउनु जस्ता कारणले पनि दोस्रो संविधान सभामा दलित, महिला तथा सीमान्तकृत समुदायको प्रतिनिधित्व विगतको तुलनामा घटेको पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेलको ठम्याइरहेको छ।
यो थ्रेसहोल्डले गर्दाखेरि काहीँ चाहिँ अल्पसंख्यकहरू यिनीहरूलाई काहीँ माइनस त गर्दैन भन्ने कुराहरूमा के देखाउँछ संसारभरिको उदाहरणले के देखाउँछ भने जति ठुलो दलहरूले धेरै सिट जित्छ त्यति बढी त्यो समावेशी हुन्छ। किनभने उसलाई त 1 2 3 4 भएपछि 1 पछि 2 3 पछि 4 आउनु पर्यो नि। त्यो नहुने बित्तिकै चाहिँ के हो भने धेरैतिर छरिएपछि रिजल्ट जुन अघि त्यो हाम्रो चार्टमा देखियो नि, समानुपातिकतर्फ 50-50 जस्तो रिजल्ट हुनुपर्ने 48.1 64मा भयो, अहिले 48.4 भयो। किन भन्दाखेरि साना साना दलहरूले जिते, त्यसमा सबै नै पुरुषहरू आए।
जनसंख्याको हिसाबले पुरुषको तुलनामा महिलाको जनसंख्या करिब 2% बढी रहे पनि संसदमा पुरुषको तुलनामा महिलाको उपस्थिति झण्डै 40%ले कमी रहेको छ। यसकारण पनि विद्यमान मिश्रित निर्वाचन प्रणालीले महिला तथा पछाडि पारिएका समुदायको प्रतिनिधित्व सुनिश्चित हुन नसक्ने विज्ञहरूको निष्कर्ष रहेको छ। त्यसले गर्दा सरकार र संसदमा महिला, दलित तथा पछाडि पारिएको वर्ग र समुदायको समान सहभागिता र प्रतिनिधित्वको ग्यारेन्टी गर्नका लागि आगामी नयाँ संविधानले पूर्ण समानुपातिक निर्वाचन प्रणालीको व्यवस्था गरेमा मात्रै समाजमा पछाडि पारिएको लिङ्ग, वर्ग, क्षेत्र र समुदायको उचित प्रतिनिधित्व स्थापित गर्न सम्भव रहनेछ।
हो, यसकारण पनि अब बन्ने नयाँ संविधानले जनसंख्याको अनुपातमा दलित, महिला तथा सीमान्तकृत वर्ग र समुदायको समानुपातिक प्रतिनिधित्वको सुनिश्चितताको लागि लैंगिक मैत्री निर्वाचन प्रणालीको सुनिश्चित गर्न आवश्यक छ। योग्यता र क्षमतामाथि प्रश्नचिन्ह खडा गरेर राज्य सत्ता सञ्चालनको समान अवसरबाट पन्छ्याइएका आम महिलाहरूलाई नीति निर्माण तहमा पुर्याउनका लागि अब कस्तो निर्वाचन प्रणालीको व्यवस्था गर्न जरुरी छ? विद्यमान निर्वाचन प्रणालीले किन महिलाहरूको समानुपातिक प्रतिनिधित्व स्थापित गर्न सकेन? यसै विषयमा केन्द्रित रहेर सहकर्मी निर्मल अधिकारीले निर्वाचन आयुक्त दोलख बहादुर गुरुङ र नेपाली कंग्रेसकी नेत्री पुष्पा भूषालसँग टेलिभिजन संवाद गर्नुभएको छ। प्रस्तुत छ सोही टेलिभिजन संवाद।
यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ।
धन्यवाद।
सबभन्दा पहिला म पुष्पाजीबाट सुरु गर्छु। लैङ्गिक मैत्री निर्वाचन प्रणालीको अहिले चर्चा सुरु भएको छ। के हो लैङ्गिक मैत्री निर्वाचन प्रणाली भनेको? कस्तो निर्वाचन प्रणाली हुनु पर्यो?
निर्वाचन प्रणाली लोकतान्त्रिक हुनुपर्दछ। निर्वाचन प्रणालीमा महिलाहरूको प्रतिनिधित्वलाई सुनिश्चित कुन चाहिँ प्रणालीले गर्छ त्यसको बारेमा छलफल र बहस अगाडि बढ्नु पर्दछ। महिलाहरूलाई निर्वाचनमा उम्मेदवारी हुँदाखेरिको निर्वाचनको वातावरण महिला मैत्री हुनुपर्दछ, किन निर्वाचनको क्रममा उम्मेदवारीहरू दिँदाखेरि राजनीतिक पार्टीभित्र महिलाहरू उम्मेदवारलाई दिँदाखेरि जुन संवेदनशीलता राजनीतिक पार्टीभित्र अपनाउनु पर्दछ पर्ने हो, त्यो किसिमका एक्सर्साइज लोकतान्त्रिक अभ्यास चाहिँ राजनीतिक पार्टीभित्र पनि गर्नुपर्दछ। र निर्वाचनमा राजनीतिक हिंसाका जुन घटनाहरू बढेका छन् एकातिर र अर्कोतिर लोभ भनौँ प्रलोभनमा पैसाको बलमा निर्वाचन जित्ने जुन किसिमको अभ्यासहरू बढिराखेको छ त्यसबाट महिलाहरूको प्रतिनिधित्वलाई सुनिश्चित हुनको लागि सम्पूर्ण बाधकहरू भएको हुनाले राज्यले, सरकारले, राजनीतिक दल र निर्वाचन आयोग सबभन्दा बढी गम्भीर हुनुपर्दछ र लैङ्गिक मैत्री निर्वाचन प्रणाली वा नीतिलाई अवलम्बन गर्नुपर्दछ।
अहिलेकै प्रणालीलाई कन्टिन्युटी गरियो भने, अङ्गीकार गरियो भने महिलाको प्रतिनिधित्व अझै घट्दै जान्छ र?
निश्चय नै, किनभने तपाईँले अहिलेको मिश्रित निर्वाचन प्रणालीमा समानुपातिकतर्फ हेर्ने हो भने, लिस्ट हेर्ने हो भने अहिले पनि विश्वमा मलाई चाहिँ एउटा देशमा मात्रै होला, नत्र कहीँ पनि समानुपातिकको निर्वाचन प्रणालीतर्फ यस्तो पद्धति जुन नेपालमा अपनायो, पार्टीले नाम दिने, नाम दिँदाखेरि पनि महिलाहरूलाई भनौँ एक नम्बरमा महिलालाई दिनुपर्ने बाध्यता थियो, किनभने हामी समानुपातिक भन्ने बित्तिकै त 51.5% पपुलेसन त महिलाहरूको हो। त्यो आधारमा पनि हाम्रो हक दाबी हो कि समानुपातिकतिर लिस्ट दिँदाखेरि एक नम्बरमा महिला, दुईमा पुरुष, तिनमा महिला, किनभने यो त जनसङ्ख्याले समानुपातिकको सिद्धान्तले मागेको प्रणाली हो। तर हिजोको निर्वाचन प्रणालीमा हेर्दाखेरि समानुपातिकतिर एकमा महिलाको नाम दिने एउटा सैद्धान्तिक सहमति राजनीतिक पार्टी र निर्वाचन आयोगको बिचमा हुनुपर्थ्यो, त्यो हुन सकेन। त्यही भएर भोलिको दिनमा निर्वाचन ऐनमै यी कुराहरू लेखिनु पर्दछ। एउटा कुरा,
एउटा निष्कर्ष भनिदिनुहोस् त मलाई, यो निर्वाचन प्रणाली लैङ्गिक मैत्री भएन हो?
अहिलेको निर्वाचन प्रणालीलाई नै हामीले अपनाउँदै गयौँ भने मलाई लाग्छ भोलिको दिनमा जुन महिलाहरूको एउटा क्रिटिकल मास सदनमा पुग्नु पर्दछ, जसले गर्दा महिला सम्बन्धी नीति निर्माण कानुनहरू पास गर्नको लागि भोलि महिला सांसदहरूको उपस्थिति संसदमा अनिवार्य छ र त्यसको लागि 33% एउटा क्रिटिकल मास त्यहाँ पुग्नु पर्दछ भन्ने हामी सिद्धान्तबाट हामी भनौँ न स्वीकार गरिसकेको छ। यो निर्वाचन प्रणालीलाई हामीले अपनायौँ भने मलाई लाग्छ भोलिको दिनमा 33% महिलाहरूको प्रतिनिधित्व सुनिश्चित हुँदैन। त्यही भएर यो निर्वाचन प्रणालीलाई केही मात्रामा हामीले परिवर्तन गर्न जरुरी छ।
निर्वाचन आयुक्तज्यू, जुन कुराहरू उहाँले उठाउनु भएको छ नि, यसले यो वर्तमान विद्यमान निर्वाचन प्रणालीले पुरुषको तुलनामा महिलालाई समान रूपमा स्थापित गर्न सकेन अथवा उचित प्रतिनिधित्व गर्न सकेन अथवा लैङ्गिक मैत्री भएन, अब के गर्ने?
विगतका निर्वाचनका को तुलनामा चाहिँ यो अत्यन्तै उपलब्धिमूलक छ भनेर ठान्नुपर्छ। यदि 48 सालको चुनावलाई हामीले हेऱ्यौँ, 51 साललाई हेऱ्यौँ, 56लाई हेऱ्यौँ भने महिलाको सङ्ख्या 7 7 12 जना यस्तै मात्रै चाहिँ छ भने अहिले चाहिँ अब 64 सालकोमा झन्डै 195 96 जना जति, अहिले पनि 28-29% छ। तर एउटै के भने प्रणालीले त्यो ल्याइए तापनि जुन दिनपर्ने हो, हुनुपर्ने जुन छनौटको विधि र प्रक्रियाहरू छन्, जो संविधानमा उल्लेख भएका कुराहरू त्यो अक्षरशः पालना नगरेका अवस्थाहरू छ। त्यही कुरा कमी कमजोरी हटाउनको लागि यो जुन चाहिँ छनौटका विधि र प्रक्रियाहरू छन् त्यसमा नि सुधार हुनुपर्छ। र अर्को तल्लो लेभलदेखि नै, स्थानीय स्तरको लेभलदेखि नै महिलाहरूको चाहिँ जो प्रतिनिधित्व हुने व्यवस्था एउटा ग्यारेन्टीकै रूपमा हुनुपर्छ भनेर निर्वाचन आयोगले जो स्थानीय निकाय निर्वाचन कार्यविधि ऐनको जो प्रस्तावित चाहिँ जो विधेयक हामीले पठाएको छौँ त्यसमा 50% हुनैपर्छ भनेर हामीले चाहिँ त्यहाँ राखेका छौँ। र जुन कुरो हाम्रो आयोगको हुने बैठकमा जति पनि दलहरूबाट प्रतिनिधित्व गर्नलाई त्यो आउनुहुन्छ, उहाँहरू त्यहाँ त्यो बैठकमा सबैले चाहिँ स्वीकार्नुहुन्छ, मान्नुहुन्छ, सहभागिता सहमति देखाउनुहुन्छ। तर त्यो ऐनहरू जब चाहिँ पास भएर आउने बेला त्यसका रूपरङ्गहरू अर्कै भएर आउने सम्भावनाहरू यसअघिले देखाएको छ।
निर्वाचन प्रणालीको दोष हो कि यसलाई हाँक्ने ड्राइभरहरूको दोष हो, तपाईँहरूको दोष हो?
होइन, निर्वाचन प्रणालीको दोष पनि होइन, तर के भने त्यो भित्रका चाहिँ जुन एउटा प्रक्रिया, छनौटका प्रक्रियाहरू अनि त्यो विधिहरू आदिको जो हुनुपर्छ नि, जस्तै 33% चाहिँ उम्मेदवारीमा मात्रै महिलाहरूलाई चाहिँ दिने भनेर भन्यो, पिराउने भनेर भन्यो, उम्मेदवारी पुर्याएर त भएन नि, त्यहाँ त सिटको ग्यारेन्टेड, जितेर आउने उम्मेदवारीको चाहिँ ग्यारेन्टेडहरू 33 वर्ष पुर्याउने नै अनिवार्य पर्छ भइदिएको भए त समानुपातिक तर्फको सङ्ख्याहरू बढ्न जान्थ्यो, होइन?
निर्वाचन सम्बन्धी अहिलेको कानुनले 33% त जितेर आउने सिट सङ्ख्या भने होइन र, त्यो ग्यारेन्टी गरे होइन र?
होइन होइन, यतापट्टि समानुपातिकतर्फ 50-50% अनिवार्य हुनै पर्यो र दुईटैबाट गरेर 33%को चाहिँ प्रतिनिधित्व के अरे निर्वाचनमा उम्मेदवार उठाउनु पर्छ, होइन, त्यो भनिएको छ।
अनिवार्य हो।
त्यसै कारणले 33% त त्यहाँ पुग्दैन, त्यसै कारणले अहिले पुगेन, योभन्दा पहिले ठ्याक्क त्यो 33% चाहिँ पुग्यो।
त्यसो भने सामान्य रूपमा 51% जनसङ्ख्या रहेको महिलालाई अहिले करिब करिब 28-29% सीमित गरेको छ। यसको अर्थ त यो निर्वाचन प्रणाली त स्वतः लैङ्गिक मैत्री भएन रहेछ, यसलाई त सुधार गर्न आवश्यक रहेछ नि, होइन र?
होइन, त्यसका होइन प्रणालीलाई चाहिँ दोष दिनु भएन। प्रणाली त होइन, प्रणालीलाई चाहिँ भन्दा नि के भने त्यो भित्रको जो छनौट गर्ने विधि र प्रक्रियाहरू छ र त्यो संविधान होइन, यो त के भने ऐनको जुन किसिमको ड्राफ्ट तयार गर्ने बेलामा जुन किसिमको एउटा चाहिँ आयोगले प्रस्ताव चाहिँ ल्यायो, त्यो प्रस्ताव अनुसार भयो।
दोष चाहिँ कसको हो त त्यसो भने? त्यो छनौट गर्ने विधि र प्रक्रिया भने निर्वाचन आयोगको कमजोरी हो वा दलहरूको हो?
तथापि अझै के भने संवैधानिक व्यवस्था कानुनमा नै 33% उम्मेदवारी जो निर्वाचित महिलाहरू हुनुपर्ने त्यो किसिमको प्रावधानहरू रह्यो भने अझ सहभागिता चाहिँ बढ्न जान्छ। जबसम्म सहभागिता बढ्छ भने त्यो निर्वाचनको पनि हामी के ठान्छौँ भने त्यसको वैधता पनि हुन्छ, ओनरसिप हुन्छ।
पुष्पाजीहरू जस्तो एउटा ठुलो तब्काले अहिले भनिराखेको छ अब लैङ्गिक मैत्री निर्वाचन प्रणाली हुनु पर्यो अथवा 51% को जनसङ्ख्याले 51% नै उपस्थिति हुनु पर्यो राज्यका निकायमा, संसदमा भन्ने उहाँहरूको जुन माग छ होइन, यसलाई कसरी सम्बोधन गर्छ?
हेर्नुहोस्, अब त्यही कुरो अघि हाम्रो पुष्पाजीले पनि चाहिँ भन्नुभयो, हामीले पनि 3वटा जति समितिमा गएर हामीले हाम्रो रायहरू दिइसकेका छौँ। भर्खरै 10-15 दिन अगाडि मात्रै संविधान सभा राज्य व्यवस्था समितिमा नि हामीले दियौँ। त्योभन्दा अगाडि चाहिँ पूर्व सम्माननीय प्रधानमन्त्री बाबुराम भट्टराईज्यूकोमा पनि चाहिँ हामीले चाहिँ दिएको थियौँ। हामीले अझ के भन्यो त ग्यारेन्टेड गर्नलाई चाहिँ अड नम्बरमा महिलाहरूलाई राखिदियौँ, होइन? 1 3 भनेपछि त एउटा सिट मात्रै पाउने ठाउँ त महिला आउँछ नि, होइन? अब 3 जना भयो भने अर्को महिला पनि चाहिँ आउने भयो नि।
यसैले गर्दा अड नम्बरमा चाहिँ त्यो प्राथमिकता हामीले अड नम्बरमा चाहिँ हुनुपर्छ भनेर भनेका छौँ।
त्यो सिफारिस निर्वाचन आयोगले गरेको छ, त्यो प्रस्ताव गरेको छ।
र अर्को कुरो के भने धेरैजसो चाहिँ अब हामीले एउटै मात्रै प्रणालीलाई हामीले भनेका छैनौँ। पहिलो हुने निर्वाचन प्रणाली मात्रै भन्दाखेरि महिलाहरूको चाहिँ अहिलेकै प्रतिशतमा पनि आउने सम्भावनाहरू चाहिँ न्यून रहन्छ। यसै कारणले समानुपातिक नै यो जुन अहिलेको मिश्रित प्रणाली छ है, मिश्रित समानुपातिक, अझ हामीले चाहिँ यो समानान्तर मिश्रित समानुपातिक छ, यो एक प्रकारले स्थापित भइसक्यो। त्यसै कारणले यसलाई नै अझ व्यवस्थित ढङ्गमा छनौटका प्रक्रियाहरूमा पूर्ण समानुपातिकतर्फ पनि पूर्ण बन्द सूचीको व्यवस्था जो अन्तर्राष्ट्रिय प्रचलनमा पनि छ, यी कुराहरू चाहिँ हामीले के भनेका छौँ भनेदेखि चाहिँ यो हामीहरूले दुईटा निर्वाचन गऱ्यौँ र चाहिँ त्यसको चाहिँ सिकाइ भयो, त्यसको अनुभव भयो, के कमी कमजोरीहरू छन्। त्यसपछि जिल्लादेखि राष्ट्रिय स्तरसम्म हामीले समीक्षा गोष्ठीहरू गऱ्यौँ, अध्ययन अनुसन्धानहरू चाहिँ गऱ्यौँ। त्यसको आधारमा जे हामीले बोल्दैछौँ निर्वाचन प्रणाली सम्बन्धमा यही मात्रै होइन, अरू पनि छन् है जो कमी कमजोरीहरूलाई हामीले सुझावहरू दिएका छौँ।
होइन, मैले किन यो कुरालाई जोड दिइराखेको छु भने म महिलामा मात्रै केन्द्रित छुइनँ, त्यो भित्रका विभिन्न वर्ग तह जस्तो दलितहरूको अहिले करिब करिब 30% 20% जनसङ्ख्या रहेको छ ओभरअल हेर्ने हो भने, संसदमा उपस्थिति मुस्किलले 6% भन्दा पनि न्यून अवस्थामा रहेको छ। यो पेरिफेरी जुन सिनारियो हामीसँग छ नि, यो अवस्थालाई सुधार गर्न के गर्नुपर्छ त त्यसो भए?
त्यसो ऐनमा र संविधानमा पनि सुधार गर्नुपर्छ।
संविधान लेख्ने काम निर्वाचन आयोगको होइन, तर संविधान निर्वाचन सम्बन्धी ऐन कानुनमा
जस्तै एउटा कुरो के चाहिँ बुझ्नु पर्छ भने 100 भन्दा बढी उठाउनेहरूलाई मात्रै यो सबै चाहिँ जनजातिको, दलितको, क्षेत्रको आदिको बाँड्न पर्ने अनिवार्यता छ। जसले 100 सिटभन्दा कम उठाउने छ, जो चाहिँ 30% भन्दा कम उठाउने छ, उनीहरूलाई त्यो बाँड्नु पर्ने व्यवस्था छैन। महिला र पुरुष मात्र छुट्याइदिए पुग्छ। त्यसै कारणले तपाईँले जब दलितको प्रश्न उठाउनु भयो भने त्यसमा दलित नपर्न पनि सक्छ, अरू जात जातिको आउन सक्छ, जसले महिला र पुरुष मात्रै गरे भयो।
त्यहाँ चाहिँ महिला र पुरुष मात्रै गरे भयो।
यसले गर्दाखेरि त्यो मैले अघिदेखि जोड दिएर के भन्दैछु भने त्यो भित्रको कानुनका प्रत्येक दफा र दफा जो विधि र प्रक्रियागत कुराहरू हुन्छन् नि, हो ती कुराहरूमा पनि चाहिँ ध्यान दिनुपर्नेहरू हुन्छ।
उहाँले भनेको कुरालाई अब उहाँले जुन माग गर्नुभएको छ नि अहिले भर्खरै तपाईँकै अगाडि, अब चाहिँ यो कुरालाई एस्योर हुनु पर्यो कि महिलाहरूको पनि समान उपस्थितिलाई एस्योर गर्नु पर्यो भनेर, त्यसलाई एस्योर गराउँछ कसले त?
त्यो गराउनको लागि त एउटा हो होइन, निर्वाचन आयोगले त निश्चित रूपमा आफूले त्यो ऐनहरूको जो विधेयकहरू बनाएर पठाउँदाखेरि राजनैतिक दलहरूको सहमति र सहकार्य समन्वयमा हामी त्यो पठाउँछौँ है।
निर्वाचन आयोगको भूमिका हुन्छ कि हुँदैन?
त्यसमा आयोग त के भने हर हालतमा है यो कुरोलाई प्राथमिकतामा राखेर निरन्तर रूपमा आफ्नो काम कुराहरू गर्दै आइरहेको छ।
म हजुरमा एकैछिनमा आउँछु है। राजनीतिक दलहरूकै कमजोरी हो कि जस्तो एउटा सङ्केत उहाँको कुराबाट मैले बुझेँ। पुष्पाजी, तपाईँ त राजनीतिक दलको पनि एउटा जिम्मेवार व्यक्ति हुनुहुन्छ होइन, त्यस्तै हो?
मेन कुरा निर्वाचनको क्रममा अहिलेको मिश्रित निर्वाचन प्रणालीमा महिलाहरूको 64 सालमा 10% महिलाहरू माने प्रत्यक्ष निर्वाचनबाट विजय भएको भने अहिले आएर 4% मात्रै महिलाहरू विजय भएको कारणले यति धेरै 6% घट्नुपर्ने कारण के त भनेर त्यसमा पनि सोच्दै गर्दाखेरि अब हामी प्रत्यक्ष निर्वाचन प्रणालीतिर अब भूगोललाई परिवर्तन गर्न गइराखेका छौँ, निर्वाचन क्षेत्रलाई परिवर्तन गर्न गइराखेका छौँ। तर अहिले आएर चाहिँ प्रत्यक्ष निर्वाचनतर्फ महिलाहरूको उपस्थितिलाई इन्स्योर गर्नको लागि महिला निर्वाचन क्षेत्र अहिलेदेखि नै हामी कायम गर्ने भनेर संविधानमा यदि हामीले लेख्न सक्यौँ, निर्वाचन प्रणालीभित्र प्रत्यक्ष निर्वाचन प्रणालीतिर 33% भूगोल निर्वाचन क्षेत्र चाहिँ महिलाहरूको लागि महिला आरक्षण भनेर, किनभने बाहिर युगान्डामा, अफगानिस्तानमा धेरै देशहरूमा महिला निर्वाचन क्षेत्र छ।
यसको अर्थ निर्वाचन क्षेत्र नै महिला महिला बिचमा मात्रै प्रतिस्पर्धा गराउने
महिलाहरूको बिचमा भयो भने यो लोकतान्त्रिक हुन्छ, जनताले आफ्नो मत दिन पाउने अधिकार चाहिँ सुनिश्चित हुन्छ।
एकैछिन यो सम्भव छ कि छैन? यो सम्भव छ यो मिश्रित निर्वाचन प्रणालीमै?
होइन, त्यो हुन्छ। त्यो जस्तो चाहिँ के भने यसलाई पनि बहुसदस्यीय, बहुक्षेत्रीय, बहुनिर्वाचन क्षेत्र। अहिले त के भने समानुपातिको त सिङ्गल कन्स्टिट्युएन्सी हो नि, है। अर्को एफपिटिपीको 240वटा निर्वाचन क्षेत्र भयो, यसको एउटा राष्ट्रिय एकै रूपमा भयो भने अब 5, 7, 10 कतिवटा चाहिँ स्टेट हुन्छ भने त्यो स्टेटमा नै फेरि माने स्टेटभित्रै नै एउटा क्षेत्र मानेर पनि त्यसलाई समानुपातिकमा त्यहीँका महिलाहरू मात्रै अथवा त्यहीँका चाहिँ पुरुषहरू मात्रै उठ्न पाउने गरेर व्यवस्था।
अथवा सङ्ख्या तलमाथि होला, प्रतिशतमा हेर्दै जाउँ।
यो चाहिँ के भने फेरि अर्को एउटा प्रणाली अपनाइसकिसकेपछि निर्वाचन कसरी गर्ने भन्नेको अर्को छलफलको विषय भयो। फेरि सम्भव होइन, त्यो त अब एउटा राजनीतिक दलहरू बिचमा will power चाहियो, प्रतिबद्धता चाहियो, होइन?
तर यो सम्भव छ, यो गर्न सकिन्छ।
गर्छु भन्ने भयो भने गर्न नसक्ने भन्ने कुराहरू चाहिँ छैन।
म प्रश्न भएँ। असाध्यै राम्रो कुरा हजुरले जुन उठाइरहनु भएको छ नि, महिला महिला बिचमै अथवा त्यहाँ दलित दलित बिचमै अथवा जनजाति जनजाति बिचमै जुन प्रतिस्पर्धा गराउने खालको निर्वाचन प्रणाली, निर्वाचन क्षेत्र नै छुट्याउने खालको यो कार्यान्वयन गर्न कति व्यावहारिक रूपमा सम्भव छ र राजनीतिक दलहरूको इच्छा शक्ति जुन उहाँले कुरा गर्नुभएको छ त्यो इच्छा शक्तिले कति काम गर्छ?
मलाई के लाग्छ भने यसलाई अब निर्वाचन प्रणाली एकदम स्पष्ट पनि हुनुपर्दछ। तपाईँले भर्खरै भने जस्तै एउटा दलितको एउटा मुस्लिम समुदायको सुनिश्चितता कसरी हुन्छ भन्दाखेरि मलाई लाग्छ प्रदेशको संसदमा निर्वाचन गर्दाखेरि हामी 7वटा 8वटा कतिवटा प्रदेश बनाउँछौँ। त्यो प्रदेशलाई एउटा भूगोल बनाएर त्यहाँको जातीय आधारमा, त्यहाँको क्षेत्रीय पहिचानको आधारमा एउटा बहुसदस्यीय निर्वाचन प्रणाली भनेर एउटा नयाँ सुरुवात मलाई लाग्छ नेपालबाट सुरु भयो भने हरेक प्रदेशलाई एउटा भूगोल बनाएर त्यहाँको जातीय र महिलाहरूको 50% उम्मेदवारीलाई ग्यारेन्टी गर्ने भने दलितको, मुस्लिमको, अब त्यहाँको कुन जातीय समुदायको बाहुल्यता छ त्यो अनुसार बहुसदस्यीय भनौँ कुनै प्रदेशलाई, लुम्बिनी प्रदेशलाई 8वटा सिट दिने कि 10वटा सिट दिने कि त्यो बहुसदस्यीय हुन्छ, सबै लुम्बिनी प्रदेशकाले मत हाल्न पाउने, त्यो हामी विधानसभामा वा प्रदेशको सभामा त्यो सम्भावना छ। तर केन्द्रमा आउँदाखेरि केन्द्रको जुन संसद जुन दुई सदनात्मक भनिराखेका छौँ त्यसमा मलाई लाग्छ लोवर हाउसमा आउँदै गर्दाखेरि अब महिलाहरूको उपस्थिति वा समावेशीको उपस्थितिलाई ग्यारेन्टी कसरी गर्ने भन्ने सन्दर्भमा मलाई के लाग्छ भने हामी एमएमपीआर जुन क्षतिपूर्ति सहितको मिश्रित निर्वाचन प्रणाली भनेर साँच्चै क्षतिपूर्तिको परिभाषामा राजनीतिक पार्टी र निर्वाचन आयोग गम्भीर हुने हो भने क्षतिपूर्तिको परिभाषा भनेको प्रत्यक्ष निर्वाचनबाट जित्न नसकेको दलित उम्मेद्वारलाई क्षतिपूर्तिको रूपमा पिआरबाट पनि हामी महिला पुरुष दलितलाई त्यहाँ हामीले स्थान दिन सक्छौँ। तर सिद्धान्त त पहिला हामी क्लियर हुन जरुरी छ। त्यही भएर
उहाँले भनिसक्नु भएको छ संविधान लेख्ने निर्वाचन आयोगले होइन, राजनीतिक दलहरूले हो। संविधानमा कस्तो व्यवस्था गर्ने, कस्तो निर्वाचन प्रणाली एडप्ट गर्ने भन्ने कुरा चाहिँ निर्वाचन आयोगले होइन, राजनीतिक दलहरूले निर्धारण गर्ने कुरा हो।
संविधानमा होइन, संविधानमा एउटा कुरा के गर्नुपर्ने, संविधानमा स्पष्ट रूपबाट जस्तो हिजोको दिनमा 33% महिला उम्मेदवारीको इन्स्योर गरेको थियो भने अबको संविधानमा महिलाहरूको त्यहाँ भनौँ 35 देखि 40% उपस्थितिको इन्स्योर सदनमा गर्नुपर्दछ र त्यसको निर्वाचन प्रणाली कस्तो त, त्यो महिलाहरूको त्यहाँ इन्स्योर गर्नको लागि संसदभित्र महिलाहरूको उपस्थितिलाई इन्स्योर गर्ने किसिमको निर्वाचन प्रणालीलाई अवलम्बन गर्ने किसिमबाट निर्वाचन ऐन बन्नु पर्दछ।
तपाईँहरूमा त्यो इच्छा शक्ति छ कि छैन?
त्यो भएर संविधानमा मात्र हामीले महिलाहरूको उपस्थिति संसदमा इन्स्योर गर्यौँ भने मलाई लाग्छ सरकार र निर्वाचन आयोगले त्यो अनुकूलताको निर्वाचन प्रणालीलाई निर्धारण गर्नेछ। प्रत्यक्ष निर्वाचनतिर र समानुपातिकतिर मलाई लाग्छ कुनै गाह्रो छैन। तर शब्द ल्याङ्ग्वेजको मात्रै हो कि अबको संविधानमा अबको संसदमा कति पर्सेन्ट महिलाहरूको सिटलाई इन्स्योर गर्ने भनेर मात्रै संविधानमा लेख्यौँ भने भोलिको दिनमा हामी निर्वाचन ऐनलाई संशोधन गर्दाखेरि त्यो इन्स्योरलाई पुरा परिणाममा ल्याउनको लागि कुन निर्वाचन प्रणाली हाम्रो लागि उपयुक्त हुन्छ भन्ने सन्दर्भमा मलाई चाहिँ सहज पनि हुन्छ र सरल पनि हुन्छ।
यसको अर्थ सबभन्दा सरल सूत्र, सजिलो बाटो यति प्रतिशत महिलाको उपस्थिति संसदमा हुने भनेर अहिले संविधानमा लेखियो भने त्यसका आधारमा निर्वाचन प्रणाली र त्यस अन्तर्गतका ऐन कानुनहरू संशोधन गर्दै जान सक्ने भइयो, होइन?
निश्चय नै यदि हामी अबको संविधानमा समावेशी सिद्धान्त र समानताको सिद्धान्त जसले गर्दा निर्वाचन प्रणाली पनि डेमोक्रेटिक देखियोस् र समावेशी उपस्थिति पनि अबको संसदमा इन्स्योर गर्नको लागि यदि हामी संविधानमा जस्तो तपाईँले भन्नुभयो 13 देखि 20% कति दलित समुदाय हो भने त्यसलाई इन्स्योर गर्ने भन्ने बित्तिकै भोलि गएर मिश्रित निर्वाचन प्रणालीभित्र प्रत्यक्षमा के गर्ने वा पिआरबाट उनीहरूको क्षतिपूर्ति कसरी दिने भन्ने सन्दर्भमा मलाई लाग्छ सरकार र निर्वाचन आयोग बाधिन्छ र निर्वाचन ऐनलाई संशोधन गर्दाखेरि निर्वाचन प्रणालीलाई स्पष्टता दिन्छ, जसले गर्दाखेरि मलाई लाग्छ भोलिको निर्वाचन प्रणाली डेमोक्रेटिक पनि हुन्छ, इन्क्लुजन पनि, दुइटैको इन्स्योर चाहिँ त्यो निर्वाचन प्रणालीले गर्छ। केवल अहिले हामीले ल्याङ्ग्वेज र भाषा मात्रै अबको संविधानको निर्वाचन प्रणालीमा लेख्न जरुरी छ।
कस्तो निर्वाचन प्रणाली भयो भने लैङ्गिक रूपमा महिला र पुरुषको समान प्रतिनिधित्व हुन्छ, अर्थात् त्यो निर्वाचन प्रणाली लैङ्गिक मैत्री हुन्छ।
हामीले संविधान सभा सदस्य निर्वाचन 64 र 70 मा जुन चाहिँ लागू गर्यो त्यही व्यवस्था नै माने हाम्रो तर्फबाट एउटा सुझावको रूपमा हामी राख्छौँ। तथापि त्यसमा एमएमपिआरको कुराहरू पनि हुन सक्छन्, त्यसपछि थ्रेसहोल्डका कुराहरू हुन सक्छन्, होइन, दुई ठाउँबाट चाहिँ उठ्न नपाउनेका कुराहरू हुन सक्छन्, मिति तोक्नेका कुराहरू कि संविधानमा लेख्नुपर्छ कि चाहिँ निर्वाचन आयोगलाई दिनुपर्छ भनेर, जस्तो स्थानीय निकायको निर्वाचन हुन नसक्नका कारणहरू तिनै हुन्। त्यसले गर्दाखेरि के भने अड नम्बरमा चाहिँ महिलाहरूलाई चाहिँ पहिलो यदि समानुपातिक निर्वाचन प्रणालीमा अड नम्बरमा पहिलो नम्बरमा प्राथमिकतामा एक राख्यो भने बढी से बढी चाहिँ एकै सिट मात्रै प्राप्त गर्ने दलले पनि महिलालाई पठाउनु पर्ने हुन्छ।
यी कुराहरूमा तपाईँहरूले कडाइ गर्न सक्नुहुन्छ कि यो तपाईँहरूकै जिम्मेवारी हो।
अर्को हो होइन, हामीले भनिराखेका छौँ, यो त संविधानमा चाहिँ रहनुपर्ने कुराहरू भयो। हामीले सुझाव त तीन तीनवटा समितिलाई हामीले दिइसक्यौँ होइन। र अर्को चाहिँ के भनेदेखि चाहिँ जुन किसिमको मैले अघि नै भनेको कि पहिलो कुरो महिलाहरूलाई अधिक रूपमा सिटकै नै ग्यारेन्टेड गर्ने गरेर ल्याउनको लागि राजनैतिक दलहरू, विशेष त ठुला राजनैतिक दलहरूले मानै एउटा चाहिँ के भने उनीहरूमा will power हुनु पर्यो र गरिदिनु पनि पर्यो भन्ने म ठान्छु।
आफ्नो महत्त्वपूर्ण समय र विचारका लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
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 दर्शकहरू, आगामी नयाँ संविधानले प्रत्यक्ष, समानुपातिक, पूर्ण समानुपातिक वा बहुसदस्यीय प्रत्यक्ष निर्वाचन प्रणाली मध्ये जुनसुकै निर्वाचन प्रणालीको अंगीकार गरे पनि त्यो लैंगिक मैत्री, दलित मैत्री तथा पछाडि पारिएको वर्ग र समुदायको समान प्रतिनिधित्वको ग्यारेन्टी गर्ने प्रकारको हुनु जरुरी छ। किनकि राज्य सञ्चालन र नीति निर्माणमा समान पहुँच नभएकै कारण दलित महिलाहरूले आजको 21औं शताब्दीमा पनि चरम विभेदको सामना गर्नु परिरहेको छ। हेरौं यो संक्षिप्त सामग्री।
सिराहा जिल्लाको कर्जना भन्ने ठाउँको वास्तविकता बुझ्दा यहाँ अधिकांश घरमा चर्पी नै रहेनछ, विशेष गरी यहाँ बस्दै आएका दलित समुदायहरूको घरमा।
तपाईँहरू कहाँ जानुहुन्छ टोयलेटको लागि?
टोयलेट गर्नु कहाँ जानु छ नहरमा? हामीहरूलाई दिक्कत छ, अलिकति समस्या छ, पैसा छैन, जग्गा छैन।
कस्तो काम?
खुला ठाउँमा दिसापिसाब गर्न जाने भनेको महिलाहरूको लागि अझ बढी समस्या हो।
दिकदारी हुन्छ, बडा दिकदारी हुन्छ। कोही अब बस्दा बस्दै मरदले देख्छ त उठ्नुपर्छ।
अस्ति त्यो बैठक भएको थियो नि, आएको थियो सचिव सरहरू, मैले त्यो भनिदियो अब पानी खानु छैन, अब टच गरेर आउँछ कहाँ, पत्तामा कन्डो पुछेर उयोमा घुसार्नु अनि सबै हँस्यो, पानी छैन भने कहाँ।
हामीहरूको अखारमा समस्या हुन्छ, धेरै पानी आएकोमा समस्या हुन्छ। खेतहरूमा पानी रहन्छ नि कहाँ बस्छौ, सडकै बाटमा बस्छ।
त्यो हिलो हुन्छ, सर्प पनि हुन्छ। त्यो कारणले मान्छे अल्छी मानेर चाहिँ यहीँ गरिदिन्छ, रोडैमा गर्छ।
उता जाँदा त्यताबाट आउँदा आउँदा न छाता न बर्साती मरी पो हाल्छ त मान्छे।
हवस् त, कार्यक्रम हाम्रो सरोकार आजलाई यति नै। अर्को 15 दिनमा यसै समयमा हाम्रो भेट हुने नै छ। तबसम्मका लागि सम्पूर्ण युनिटका साथ म सबिना पनि बिदा हुन्छु। नमस्कार।
हाम्रो सरोकार।
दलित महिला संघ फेडोको सहकार्य।